यो प्रेस विज्ञप्ति पढ्न चाहन्छु। यहाँहरू आइदिनु भएको छ, यहाँलाई विशेष धन्यवाद छ। म सरसर्ती वाचन गर्न चाहन्छु। नेपालको पर्यटनको राजधानी पोखरा र अन्नपूर्ण क्षेत्रको विश्व सामु नेपालको साहसिक तथा हिमाली पर्यटनको विशेष पहिचान स्थापित गर्न ऐतिहासिक योगदान पुर्याउँदै आएको छ। संसारका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये पहिलो सफल आरोही 1950को जुन थर्डमा अन्नपूर्ण प्रथम 8091 मिटर हिमालमा भएको थियो। फ्रान्सेली पर्वतारोही मोरिस हर्जोग, लुइस लालचेन र नेपाली सहयोगी आङ थार्के शेर्पाको टोलीले अक्सिजन बिना अत्यन्तै कठिन भौगोलिक र मौसमीय चुनौती बीच एक ऐतिहासिक सफलता गरेको दिन भन्न सकिन्छ। उक्त विजयसँग नेपाल विश्वसामी एक साहसिक पर्यटन गन्तव्यको रूपमा स्थापित भयो। सोही ऐतिहासिक दिनको सम्झनामा हरेक वर्ष जुन थर्ड अन्तमा अन्नपूर्ण दिवस आरोहण दिवस मनाउने परम्परा बसालिएको हो। यस वर्ष 2025मा अन्नपूर्ण हिमाल आरोहण 2075 को वार्षिक उत्सव र हिरक महोत्सव जयन्ती विविध कार्यक्रम मार्फत विशेष रूपमा मनाउँदै आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मुख्य कार्यक्रम चाहिँ हामी चाहिँ नार्सिङबाट अन्नपूर्ण उत्तर आधार शिविर र नार्सिङ पदयात्रा गरेर जुन मरिस हर्जोगले छोड्नु भएको थियो त्यो ठाउँलाई फेरि पनि पुनराजित गरेर त्यो ठाउँलाई संरक्षण गर्दै पदयात्रालाई चाहिँ व्यवस्थित गरेर एउटा लयमा फर्काउनले हाम्रो प्रयास छ। हाम्रो यात्रा चाहिँ यही मार्गबाट 1950मा मरिस हर्जोगले आरोहण प्रारम्भ गरेको दिन थियो। त्यो फ्रान्स टोलीसहित नेपाल टोली हामी 14जना हाम्रा अतिथि हुनुहुन्छ, उहाँहरूको टिमसहित हामी पत्रकार साथीहरूसहित त्यो दिनमा 17देखि 19 गतिको हामीले तय गरेछौँ। यसै गरी मरिस हर्जोगका छोरा माथियस, यसपछि इथान उहाँको नाति हुनुहुन्छ भने 14 सदस्य फ्रान्सी टोलीहरू नेपाल आइसक्नु भएको मैले जानकारी गराउन चाहेँ भने उहाँहरूसँग अनुसन्धानकर्ताहरू एउटा मुभी पनि एउटा राम्रो नेपालको बारेमा सामुदेखि सामुसम्मको एउटा राम्रो मुभी अहिले बन्दैछ। त्यो विषयमा पनि उहाँहरूले चाहिँ नेपाललाई चिनाउनलाई चाहिँ जुन बुवाले गरेको योगदान 2 करोड किताबहरू बेचेर नेपाललाई चिनाउनु भने अहिले मुभी मार्फत पनि उहाँहरूले नेपाललाई चिनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्न लागेको जानकारी गराउन चाहन्छु। यसै गरी हाम्रो नेपाली टोलीमा नेपाल पर्यटन बोर्डको नेतृत्वमा हामी सम्पन्न व्यवसायीहरू, सञ्चारकर्मी, सरकारवाला साथीहरूको समेटेर हामी नेपाली टोलीहरू त्यहाँ जानेछौँ। यसै गरी कार्यक्रम तालिका चाहिँ टेन्टेटिभ सेड्युल चाहिँ हाम्रो चाहिँ 30 तारिकमा उहाँहरू पोखरा अहिले काठमाडौँ आइसक्नु भएको छ, त्यहाँ पनि कार्यक्रम सहित स्वागत गर्ने कार्यक्रम छ भने 30 तारिकमा उहाँहरूलाई हामीले चाहिँ पोखरा विमानस्थलमा एक भव्यता साथ बाजागाजासहित फ्रान्सेली साङ्गीतिक टोलीसहित हामीले एउटा साङ्गीतिक कार्यक्रम पनि उहाँहरूले ठाउँ ठाउँमा राख्न खोज्नु भएको छ र नेपाललाई एउटा हार्मोनी र साङ्गीतिकको तर्फबाट हिमाललाई बुवाले गरेको जुन अनुभवलाई चाहिँ उहाँ त्यो योगदानलाई चाहिँ फेरि टाइप गर्न खोजिरहनु भएको छ। त्यो हामीले त्यो बेलुका उहाँहरूलाई भव्य स्वागतसहित पत्रकार भेटघाट गरेर साँझ बेलुका चाहिँ सांस्कृतिक प्रोग्राम गराउनेछौँ भने 31 तारिकमा हामी पोखराबाट नार्सङ हुँदै हुमखोला हुँदै सम्धि खर्कमा बास बस्नेछौँ। यो टिम चाहिँ सबै क्याम्पिङ, फुल क्याम्पिङ हिसाबले हामी आयोजना गरिरहेको यहाँ जानकारी गराउँछौँ। जुन 1मा चाहिँ अन्नपूर्ण आरोहण शिविरमा हामी पुग्नेछौँ, जुन कि त्यो दिनमा हामी बेलुका संसार हेरेर त्यहाँका जुन नयाँ नयाँ कुराका त्यहाँ एक्सप्लोर गर्नेदेखि लिएर सबै कुराहरू हामी त्यहाँ गर्न सक्छौँ। जुन 2को दिनमा यो 1मा सम्धि खर्कबाट भुसुन्डा नर्थमा गइन्छ भने यो बेलुका चाहिँ जुन 1मा चाहिँ साङ्गीतिक कार्यक्रम उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यहाँ अन्तर्क्रिया हुन्छ भने जुन 2मा चाहिँ बिहानको सनराइजसँगै साङ्गीतिक कार्यक्रम हुन्छ र मरिस हर्जोगको छोराले यो उहाँको बुवाको बारेमा, कन्ट्रिब्युटको बारेमा हामीले उहाँको विषयमा चाहिँ महत्त्व र उहाँले गरेको कन्ट्रिब्युटको बारेमा छलफल गर्नेछौँ र त्यो सबै त्यहाँ एक्सप्लोर गरेर हामी एकदमै फेलोसिपदेखि लिएर सबै गरेपछि त्यो बेलुका 2 तारिकको दिनमा हामी 19 गते चाहिँ हामी हुमखोला आएर बास बस्नेछौँ भने जुन थरमा चाहिँ मरिस हर्जोगको शालिगको अनावरण कार्यक्रम छ। त्यो अनावरण गरेपछि हामी त्यो टोली चाहिँ जुन थर्डमा चाहिँ जुन अन्नपूर्ण गाउँपालिकाबाट आयोजित गरेको मेन कार्यक्रममा चाहिँ हामी जुन अन्नपूर्ण आरोह इतिहासवादीको विशेष प्रस्तुति र नार्साङमा आएर हामी चाहिँ त्यहाँ भव्य कार्यक्रम प्रधानमन्त्रीज्यू आउने कार्यक्रम छ, त्यसमा हामी सामेल हुँदै बेलुकाको बास चाहिँ हामी घोरेपानीमा जानेछौँ भने घोरेपानीबाट जुन 4को दिनमा हामी चाहिँ समग्र 4को सनराइज नेपालकै सबैभन्दा सुन्दर विश्वले चिनेको ब्रान्ड भएको ठाउँ त्यो पुनिलबाट हामीले चाहिँ त्यहाँ सनराइज सहित साङ्गीतिक कार्यक्रम फ्रान्सकै टोली, इन्डियन टोलीहरू 14जनाको टोलीहरू सबै लिएर इक्विपमेन्ट सहित आउनु भएको छ। उहाँहरूको त्यो मुभी सहित लिएर सबै एउटा समूह रूपमा हामीले बिहान त्यहाँको कार्यक्रमको सबै मोटामोटी रूपमा समीक्षा गर्दै त्यहाँको अनुभव आदान प्रदान गर्दै हामीले चाहिँ 4 तारिकको बिहान चाहिँ ब्रेकफास्ट खाएर चाहिँ त्यो कार्यक्रम चाहिँ समापन गर्ने लक्ष्य छ र 4 तारिकमा हामी समग्र टिमसहित चाहिँ पोखरा फर्कनेछौँ। 5 तारिकको दिनमा चाहिँ यो आरोहण दिवसको जुन उहाँले मरिस हर्जोगले ल्याएको जुन उहाँले युज गरेको आइसेक चाहिँ छोराले ल्याउँदै हुनुहुन्छ, उहाँहरू अहिले त्यो आइसेक चाहिँ हामी नेपालमा आइसकेको हामीले जानकारी गराउन चाहन्छौँ भने त्यो कार्यक्रम चाहिँ हामीले उहाँले विधिवत रूपमा सबै ठाउँमा लिएर गएर अन्तिममा अब नेपाल माउन्टेन सङ्ग्रहालयमा प्रभात सङ्ग्रहालयमा हस्तान्तरण गर्ने कार्यक्रम र फोटो पत्रका त्यो फोटोसहितका उहाँका एक्सप्लेन गर्ने कार्यक्रम छ। र यो हिसाबले अर्को कार्यक्रम चाहिँ त्यो दिनमा जुन थर्डको दिनमा यहाँ म्याराथनको संयोजक पनि हुनुहुन्छ। यो 2017देखि सुरु भएको यो 80वटा धावकभन्दा बढी भएका र 10जना विदेशी धावकहरू भएको चाहिँ यो एबिसीदेखि घामदुङसम्मको चाहिँ त्यो पनि यही कार्यक्रमभित्र रहेको र उहाँहरू यसरी नै तयार गरेर नेपाल टुरिज्म बोर्डले त्यही अनुसार अभिभावकत्व गरेको जानकारी गराउन चाहन्छु। र यो शालिग अनावरण चाहिँ सम्माननीय प्रधानमन्त्रीबाट नार्चामा आरोह गरेको कार्यक्रममा यो मोरिस होर्जो र लुइस लाचेनको र सोनाम बाङचोङ शेर्पाको शालिग पनि त्यो दिनमा प्रधानमन्त्रीज्यूले 3 तारिकको दिनमा माथि नै अरोहण गरेर मेन कार्यक्रममा उहाँहरू प्रधानमन्त्री आउनुहुनेछ भन्दै यो ऐतिहासिक सांस्कृतिक महत्त्वको एकदमै महत्त्व भएको ठाउँ हो। यो 1950को म्याग्दी जिल्लाको नार्चा हुँदै निलगिरी साउथको फेदीबाट हुमखोलाको भुस्केट मेलाको पारम्परिक गोठालो हुँदै अन्नपूर्ण उत्तरी मोहडाबाट प्रारम्भ गरिएको यो मार्ग आज आयोजकको आरोहणको मूल रूपमा हामीले यसलाई प्रस्तुत गर्न खोजेका छौँ। अन्नपूर्ण श्रृङ्खला मध्येमा 14वटा हिमाल मध्ये म्याग्दीका केही जिल्ला र केही कास्कीमा पनि पर्छ भने अन्नपूर्ण बेस क्याम्पको हाल माछापुच्छ्रेको पूर्वको लोकप्रिय पदमार्ग रूपमा पनि परिचित छ। यो ऐतिहासिक दिनलाई अवसरलाई यहाँहरूको गरिरहेको उपस्थिति र सहकार्यको लागि एकदमै हार्दिक निमन्त्रण गर्न चाहन्छु। नेपालको हिमालको पर्यटनको यात्रामा एउटा महत्त्वपूर्ण अध्ययनको उत्सवमा सहभागी हुन र कार्यक्रमको सफलता बनाइदिन हुन यहाँहरू सबैलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। र केही भएदेखि यहाँ मैले नेपाल टुरिज्म बोर्डका प्रमुखले र अन्नपूर्ण गाउँपालिकाका प्रमुखले पनि भन्नुहुनेछ भन्दै।